श्री मिलनसार बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभाबाट सेयर सदस्यहरूलाई सेयर रकमको 10% लाभांश प्रदान गर्ने समेत घोषणा गरिएको थियो। सहकारीका अध्यक्ष लक्ष्मीप्रसाद बास्कोटाको अध्यक्षतामा सम्पन्न सभा नेपाल सरकार राष्ट्रिय सहकारी नियमन प्राधिकरणले 2082 साल भाद्र 17 गते जारी गरेको निर्देशन अनुसार सम्पन्न भएको थियो। सहकारी प्राधिकरणको निर्देशन अनुसार सञ्चालन हुने गरेको अध्यक्ष बास्कोटाले बताउनुभयो।
हामीलाई सहकारी प्राधिकरणले निर्देशन गरे अनुसार वार्षिक साधारण सभा गर्दा कुनै पनि अतिथिहरू आमन्त्रण गर्न नपाइने, संस्थाको सेयर सदस्य मध्ये ज्येष्ठ नागरिकलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गर्नुपर्ने निर्देशिका हामीलाई पठाएको छ। त्यसै गरी योभन्दा पहिले खुल्ला सत्र र बन्द सत्र भनेर कार्यक्रमहरू धेरै लामो हुन्थ्यो अनि बीचबीचमा भाषण भूषण हुन्थे। अहिले कुनै पनि सदस्य बाहेक आमन्त्रण गर्न नपाइने निर्देशिका पठाएको छ। त्यसै गरी हामीलाई कुनै पनि भोज भतेर लगाउन नपाउने गरीको निर्देशिका आएको छ। सोही अनुसार हामीले सामान्य खाजाको व्यवस्था गरेका छौँ। त्यसै गरी हामीलाई अर्को अङ्कुश लगाएको छ। हाम्रा सेयर सदस्यहरूलाई आउने जाने यातायात खर्च वितरण गरिरहेका थियौँ, तर यातायात खर्च समेत वितरण गर्न नपाउने भनेर निर्देशन गरेको छ। हामी नियमन निकाय भन्दा बाहिर रहेर काम गर्न सक्दैनौँ। नियमन निकायको आदेश मान्दा हाम्रै सेयर सदस्यहरूलाई पनि ठुलो क्षति भएको हामीले महसुस गरेका छौँ।
कार्यक्रममा सहकारीका ज्येष्ठ सदस्य अभिचन्द्र पोखरेलको प्रमुख आतिथ्यता रहेको थियो। पोखरेल ज्येष्ठ सदस्य मात्र होइन, बिर्तामोड नगरपालिका भित्रका एक सामाजिक तथा धार्मिक विकासका धरोहरका रूपमा समेत परिचित हुनुहुन्छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पोखरेलले सहकारीहरूमा समस्या देखिए पनि नियत सफा भएका सहकारीहरूले डराउनु नपर्ने बताउनुभयो।
सबैभन्दा ठुलो कुरा यहाँ अहिलेको सहकारी दुनियाँले डराइराखेको छ, तर हामी सही छौँ, हामी राम्रा छौँ, हामीहरूको नियत ठिक छ भने कहिले पनि डराउनु पर्दैन। मनुष्यले तिनवटा कुरा याद गर्नुपर्छ। 100 काम छोडेर खाना खानु अरे, 1000 काम छोडेर साफसफाइ गर्नु अरे, लाख काम छोडेर जप तप गर्नु अरे, अनि करोड काम छोडेर दान गर्नु अरे। त्यसैले दान पुण्य गर्नेले कहिल्यै पनि अर्काको खान खोज्दैन, दिन मात्रै खोज्छ। त्यसो गर्यो भने आफ्ना घर परिवार सबैलाई सुख शान्ति हुन्छ भन्दै यस मिलनसार सहकारीको प्रगति उन्नति भगवान्ले सदा आशीर्वाद दिउन् भन्दै मेरो दुई शब्द यहीँ बन्द गर्छु। धन्यवाद।
विक्रम सम्वत 2066 साल चैत्र 15 गते 41 जना सेयर सदस्यहरूबाट 4,10,000 रकम सेयर सङ्कलन गरी सुरु भएको सहकारीले यस आर्थिक वर्षमा सेयर रकम रु 2,20,06,800 पुर्याउन सफल भएको छ। संस्थाको मेरुदण्ड मानिने जगेडा कोष गत आर्थिक वर्ष 2080-81मा 59,11,456 रुपियाँ 10 पैसाबाट वृद्धि गरी आर्थिक वर्ष 81-82मा रु 6,74,528 रुपियाँ 52 पैसा वृद्धि गरी कुल 65,85,984 रुपियाँ 62 पैसाको कोष स्थापना गरेको छ। सहकारीको उन्नयनमा कार्य समितिले उत्कृष्ट कार्य गरेको भन्दै सहकारीका सल्लाहकार तथा पूर्व सचिव दिनोद शर्मा बजगाईले कार्य समितिको प्रशंसा गर्नुभयो।
यो श्री मिलनसार बचत तथा ऋण सहकारी संस्था सुरु भएदेखि नै म पनि यो संस्थामा आबद्ध छु। यो संस्थाले सुरुवाती पिरियडमा धेरै हामीले हेऱ्यौँ, 41जना सेयर सदस्यले सुरु गरेको यो संस्था आज 16औँ वर्षमा आइपुग्दाखेरि धेरै नै उन्नति प्रगति गरेको विवरणले पनि पेश गर्छ। हामीसँग धेरै सेयर सदस्यहरू, ऊर्जाशील सेयर सदस्यहरू पनि जोडिनु भएको छ। हाम्रो बचतको क्रम पनि गत वर्षभन्दा धेरै बढेको यहाँ मैले अनुभव गरेको छु। र मैले बुझ्दाखेरि चाहिँ के हो मलाई लाग्छ भन्नुहुन्छ भने हामी जति पनि सेयर सदस्यहरू यहाँ हामी भेला भएका छौँ। यस्तै एउटा हलबाट हामीले सञ्चालक समिति बनाएर उहाँहरूलाई यो संस्था चलाउने एउटा जिम्मेवारी प्रदान गरेका हुन्छौँ। तसर्थ उहाँहरूले आफ्नो जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई बोध गरेर समितिको बैठकमा विविध विविध प्रकारका कार्यक्रमहरू, योजनाहरू ल्याएर संस्थालाई कुन तरिकाले अगाडि बढाउने र संस्था सँगसँगै संस्थामा आबद्ध रहनुभएका सेयर सदस्य महानुभावहरूलाई सुविधा र सहयोग गरेर उहाँहरूको विकास, उहाँहरूको उन्नति प्रगति गराउने भन्ने एउटा जुन उहाँहरूको एउटा जिम्मेवारी रहन्छ, त्यो जिम्मेवारीमा यस समितिमा रहनु भएर कार्य गरिरहने म सञ्चालक समितिका जति पनि आदरणीय अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो काम गरे जस्तो मैले यहाँ देखेको छु। किन भन्दाखेरि यहाँ अहिले हामीले हेऱ्यौँ सहकारीको जति पनि एउटा बजार अहिले हामी 4-5 वर्षदेखि हेरिरहेका छौँ, बजारको जुन परिस्थिति छ त्यो परिस्थितिबाट धेरै सहकारीहरू बिग्रिएर सहकारीहरूको आफ्नो रेपुटेसन धेरै राम्रो चलेका सहकारीहरू पनि बन्द भएको हामीले देखिरहेका छौँ। त्यो परिस्थितिमा पनि सहकारीलाई राम्रोसँग सञ्चालन गरेर अगाडि बढाएको हामीले यो प्रतिवेदनमा देख्न सक्छौँ।
आर्थिक वर्ष 2081-82मा 4,63,35,967 रुपैयाँ 76 पैसा निक्षेप मौजाद रहेको जनाइएको छ। साधारण सभाबाट बचतकर्ताहरूका लागि विभिन्न आकर्षक ब्याजदर र सेवा सुविधा, भावी योजना तथा कार्यक्रम समेत सार्वजनिक गरिएको छ। कार्यक्रममा उत्कृष्ट बचतकर्ता सबिता रिजाल, देवीमाया लिम्बू र कोमल देवी रजक रहनु भएको थियो। त्यस्तै बाल बचततर्फ रिदम लावती, असल ऋणीतर्फ रिता लिम्बू, कमल विक्रम श्रेष्ठ र सोमुलाल राजवंशी रहनु भएको थियो। त्यसैगरी सेयर सदस्यका छोराछोरी मध्येबाट एसईमा उत्कृष्ट जीपीए ल्याउने दुईजना छात्र छात्रा मध्ये युनिस बास्कोटा र रिया खतिवड़ालाई नगद र प्रमाणपत्रका साथ सम्मान गरिएको थियो। त्यसैगरी उत्कृष्ट कर्मचारीतर्फ बजार प्रतिनिधि भावना खतिवड़ालाई नगद र प्रमाणपत्र सहित सम्मान गरिएको थियो। सहकारीका उपाध्यक्ष अजय कुमार देवले स्वागत गर्नुभएको साधारण सभा सहकारीका सचिव कैलाश पोखरेलले सञ्चालन गर्नुभएको थियो।